च्याम्पियन्स लिगमा एथलेटिको म्याड्रिड विरुद्धको खेलपछि रोनाल्डोले एथलेटिकोका फ्यानतर्फ संकेत गर्दै गरेको व्यवहार अनुशासनहीनताको दायरामा आएको भन्दै युएफएले छानबिन गर्ने भएको छ। युएफएले एक विज्ञप्ति जारी गर्दै यस प्रकरणलाई छानबिनको दायरामा ल्याएको बताउँदै आगामी बिहिबार हुने बैठकमा छलफल हुने जानकारी दिएको छ। रोनाल्डोले गरेको सो व्यवहारका कारण उनलाई क्वार्टर फाइनलको एक्जास विरुद्धको खेलमा प्रतिबन्ध समेत लाग्न सक्ने भएको छ। रोनाल्डोले प्री क्वार्टर फाइनलको पहिलो लिगमा एथलेटिकोले युभेन्टसलाई 2-0 गोल अन्तरले पराजित गरेपछि एथलेटिकोका म्यानेजर डिएगो सिमोनीले युभेन्टसका फ्यानलाई संकेत गर्दै सेलिब्रेसन गरेपछि उनलाई खेल भावना विपरीत व्यवहार गरेको भन्दै 23,000 अमेरिकी डलर जरिवाना गरिएको थियो। त्यसपछि दोस्रो लिगमा रोनाल्डोको पनि सिमोनीले जस्तै व्यवहार भएकाले उनलाई पनि जरिवाना हुन सक्ने वा प्रतिबन्ध समेत लाग्न सक्ने बताइएको छ। रोनाल्डोको सेलिब्रेसनपछि एथलेटिकोका म्यानेजर सिमोनीले स्वाभाविक रूपमा लिँदै आफूले गरे जस्तै रोनाल्डोले पनि सेलिब्रेसन गरेको बताएका थिए। युएफएले युएफएको आर्टिकल 11(2)(b) र आर्टिकल 11(2)(d) अनुसार रोनाल्डोको व्यवहार रहेको बताएको छ। युएफएले रोनाल्डोको सो व्यवहारका लागि अनुसन्धान खुला गरेको जनाउँदै युएफएको इथिक्स एन्ड डिसिप्लिनरी समितिले छानबिन गर्ने जनाएको छ। सो खेलमा रोनाल्डोको ह्याट्रिकको मद्दतले युभेन्टसलाई च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुर्याएका थिए। अब युभेन्टस क्वार्टर फाइनलमा एक्जाससँग खेल्ने भएको छ। रोनाल्डोलाई प्रतिबन्ध लागेमा एक्जास विरुद्धको पहिलो लिग रोनाल्डोले गुमाउनेछन्। खेल विश्लेषकहरूले भने प्रतिबन्ध नभएर कम्तीमा न्यूनतम जरिवाना भने रोनाल्डोलाई हुन सक्ने बताएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।